हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म प्रेम घिमिरे। आज म इटहरीमा छु। म हिजो मात्र काठमाडौँबाट इटहरी आएको छु। मेरो घर इटहरीभन्दा अलिकति पारी मोरङपट्टि पर्छ र आज म सानो वाल एकदम नजिकै थोरै ट्राभल गराउन चाहन्छु तपाईँहरूलाई, किनभने म धेरैचोटि ठाउँमा हिँडिसकेको छु। मेरो आफ्नो ठाउँ अनि एकदम राम्रो ठाउँ छ जहाँ त्यो भने के भन्छ हसिना सिमसार। अब इटहरीबाट पूर्व लागिसकेपछि यहाँबाट पुल आउँछ, बुढी पुल, बुढी पुल भन्छ, जुन चाहिँ मोरङ र सुनसरी जिल्लाको सिमाना पनि रहेको छ। एक्चुअली मेरो घर चाहिँ मोरङपट्टि हो, तर म भन्नु चाहिँ इटहरी भनिरहेको हुन्छु, किनभने इटहरी अलिकति प्रचलित ठाउँ हो। मेरो घर चाहिँ सुन्दर दुलारी, या सरी, पहिला सुन्दर दुलारी थियो, पहिला सुन्दरपुर थियो, त्यहाँबाट सुन्दर दुलारी हुँदै अहिले सुन्दर हरैचा भएको छ। यो बुढी पुल होइन, यो चाहिँ सिमाना भयो। के भन्थेँ, सुन्दर हरैचा, सुन्दर हरैचा नगरपालिका पर्छ। म अब काठमाडौँतिरै बसिरहेको हुन्छु, उतैतिर रहेको हुन्छु र समटाइम मात्र म यतातिर आएको हुन्छु। अहिले म काम विशेषले यो ठाउँमा आएको छु र अनि हाम्रो यो एकदमै राम्रो सुन्दर हाम्रो हसिना सिमसार छ, त्यसलाई थोरै भए पनि जतिले हेर्नुहुन्छ उहाँहरूको समक्ष पुऱ्याऊँ भन्ने मेरो चाहना हो। तपाईँहरू इटहरीबाट यसरी आइसकेपछि सरी, तर म यताबाट कट्नु हुँदैन थियो, तर म आज जाँदैछु। मैले यहाँ गल्ती गरेँ, तर यो गल्ती नगर्नु पर्ने थियो र पनि मैले गल्ती गरेँ, रङ साइडबाट ओभरटेक गरेँ। ओके, फेरि पनि तपाईँहरूलाई म स्वागत गर्छु र लिएर जाँदैछु मेरो आफ्नै जन्मथलोमा रहेको एकदमै सुन्दर ठाउँ हसिना सिमसार, जहाँ चाहिँ गएर हामीले यो बाटो छ, यो बाटोबाट तपाईँहरू सिधै जान सक्नुहुन्छ। कसैले हेर्नुहुन्छ जान चाहनुहुन्छ भने हसिना सिमसार यो बाटोबाट तपाईँहरू जान सक्नुहुन्छ। तर म आज यो बाटोबाट जान्न, मैले अघि पनि भनिसकेँ, बाटो बन्दैछ, अलिकति अप्ठ्यारो छ, अनि त्यही भएर म अलिकति परबाट जानेछु। जुन चाहिँ यो चाहिँ पासवाडी चोक भन्छ है, योभन्दा अगाडि दुलारी चोक छ, त्योबाट म तिर लाग्नेछु। ओके गाइज, दुलारी चोक आएको छ, दुलाहारी चोक भन्छ। यहाँबाट हामी लेफ्ट टर्न गर्छौँ। यो बाटोबाट हामी सिधै जान्छौँ। अघि मैले त्यहाँ पर भनेको त्यो बाटोबाट हामीलाई सजिलो पर्छ, सिधा पर्छ हसिना सिमसार जानको लागि। तर यो बाटो त्यो बाटो बनाउँदै गरेकोले म आज यो बाटोतिर आएँ। यो बाटो अलिक राम्रो पनि छ, तपाईँहरू यो बाटोबाट पनि जान सक्नुहुन्छ। आउनुहोस्, खाली हुनुहुन्छ, फ्री हुनुहुन्छ, कहिलेकाहीँ मुड फ्रेस गर्न चाहनुहुन्छ भने आउनुहोस् हसिना सिमसार। प्राकृतिक सुन्दरताहरूसँग हामी रमाउन सक्छौँ। अनि धेरै राम्रो बन्दै गएको छ, धेरैजना लागि पर्नुभएको छ। हसिना युवा क्लबदेखि लिएर स्थानीय तवरमा भएका विभिन्न व्यक्तिहरू लागेर त्यो ठाउँलाई एकदम राम्रो टुरिज्म एरिया बनाउनु कोसिस गरिराख्नु भएको छ। जसले गर्दा धेरै राम्रो पनि भइरहेको छ पछिल्लो समयमा। अनि पछिल्लो समयमा स्थानीय सरकार बनिसकेपछि स्थानीय तवरबाट बजेटहरू विनियोजन भएर राम्रोसँग त्यसलाई पनि प्राथमिकतामा राखेको हामी पाउँछौँ। विशेष गरी धेरैजना हुनुहुन्छ गर्नको लागि त्यहाँनिर। अनि मैले अब मेरो आफ्नै अङ्कल पनि हुनुहुन्छ परशुराम घिमिरे, उहाँले पनि धेरै योगदानहरू दिइरहनु भएको छ र अरू विशेष धेरैजना नै उहाँ लागि पर्नुभएको छ। आफ्नो ठाउँको लागि त पक्कै पनि परिन्छ। अनि अब हामीले नि हाम्रो ठाउँको यो चिजलाई सपोर्ट गर्नुपर्ने हुन्छ। हजुरहरू कोही कहाँबाट हेर्नुहुँदैछ, कोही कहाँबाट हेर्नुहुँदैछ होइन। कहिलेकाहीँ यो ठाउँ तपाईँहरू आउनुहुन्छ, बाहेक पर्छ भने अभियसली तपाईँहरू आउनु सक्नुहुन्छ। हेर्नुहोस्, म पनि धेरै चाहिँ म घुम्न पाउँदिनँ, समटाइम आउँछु घर आउँदाखेरि, तर पनि म हसिना सिमसारसित चाहिँ गएकै हुन्छु होइन। सिधै जाने, यो त्यो अघिको बाटोबाट पनि हामी सिधै गयौँ भने लगभग त्यतैतिर पुगिन्छ भने यो बाटोबाट पनि हामी लगभग उतैतिर पुगिन्छ। र त्यो चाहिँ अलिकति मेन बाटो हो, यो चाहिँ अलिकति भित्री बाटो हो। थुप्रै बाटोहरू छन्। अनि म जुन ठाउँबाट छिरेँ नि गाइज अघि, त्यो ठाउँ नजिकै मेरो म पढेको, मैले एसएलसी दिएको स्कुल छ पूर्वाञ्चल एकाडेमी, जसको लागि हामी आउँथ्यौँ।
स्कुल पढ्नको लागि। म जति जाँदैछु त्योभन्दा पनि अझ उता हो मेरो घर चाहिँ। र त्यति टाढासम्म हामी साइकलमा आउँथ्यौँ, रमाइलो थियो त्यो दिनहरू। जे होस् आज यो बाटो यस्तो थिएन, पुरा पिच छ अहिले, र ढुङ्गा खाल्टा खुल्टीहरू हुन्थ्यो आजभन्दा 8-9 वर्ष अगाडि। आज चाहिँ एकदम राम्रो बनेको छ, खुसी लाग्छ आफ्नो ठाउँमा प्रगति भइरहेको छ है। तपाईँहरूलाई म लिएर जाँदैछु, फेरि पनि भन्दैछु, मेरो आफ्नै ठाउँमा रहेको एउटा प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो हसिना सिमसार है त। अब यहाँनिर आइसकेपछि यो तिनपैनी चोक भन्छ, तिनपैनी चोक। यो चोकबाट हामी यता नगइकन यो लेफ्ट साइडतिर जान्छौँ, टर्न गर्छौँ। यो चाहिँ यो नगरपालिकाको 4 नम्बर वडा, यहाँबाट पनि हामी लेफ्ट नै जान्छौँ। अनि यसपछि भनेको हामी हसिना सिमसार, त्यहाँ देखिनु हुँदैछ नि हसिना सिमसार जाने बाटो, हसिना सिमसार जाने बाटो। ओके, यहाँबाट हामी राइट हुँदै हसिना सिमसार जानेछौँ। यो सब बाटोहरू मलाई यस्तो याद आउँछ, हामीले यति दुःख गरेर हामी हिलोमा त्यो बाटोहरू छिचोल्दै स्कुल जान्थ्यौँ। आज थोरै होइन धेरै नै भन्नुपर्छ यसलाई, चेन्ज भएको छ। अब यो हसिना सिमसारले गर्दाखेरि पनि अलिकति थोरै छिटो बाटोहरू चाहिँ बन्नेको पाउँछौँ। अनि हेर्नु होला खेतीयोग्य जमिनहरू छन् यता, एकदमै यो खेती हुने ठाउँ। मलाई यो यस्तो हो, अब मान्छेलाई मलाई सबैभन्दा मनपर्ने देश कुन हो भन्दा म नेपाल भन्छु। अनि मलाई सबैभन्दा मनपर्ने ठाउँ कुन हो भनेर कसैले सोध्छ भने होइन, म अभियसली यही ठाउँ भन्छु, मेरो जन्मथलो, म हुर्केको ठाउँ, मैले बचपन बिताएको ठाउँ। किनकि यो माटोसँग हाम्रो सम्बन्ध रहेको छ, मन मुटुमा रहेको छ यो माटोहरू है, यहाँको परिवेशसँग विलीन भइएको छ। त्यसैले आउट अफ कन्ट्री हुँदा मलाई लाग्छ माया मेरो देश नेपालको, अनि नेपालमा हुँदा मलाई लाग्छ माया आफ्नै जन्म ठाउँको है। ठिक छ गाइज, म पनि धेरै ठाउँ घुमेको छु, तर अघि पनि भने आएपछि हसिना सिमसार चाहिँ एकचोटि जाउँ भन्ने लाग्छ। बाटो एकदम राम्रो छ, सरर आउन सक्नुहुन्छ होइन, तपाईँसँग यसरी ड्राइभ गर्दै सरर आउन सक्नुहुन्छ, तपाईँले सफारीहरू पाउन सक्नुहुन्छ। अझ धेरै आउँदैछ, अब लगभग आउन आउन पनि लागिसक्यो, यति धेरै टाढा पनि होइन है। अब यहाँबाट यो सिक्किमे चोक भन्छ, यो चोकबाट हामी लेफ्ट जान्छौँ। अनि तपाईँहरूलाई म ठ्याक्कै हसिनाको गेटैमा पुऱ्याउँछु र थोरै भित्र पनि लानेछु। एकदम बाटो राम्रै बनेको छ यो बाटो जमानामा, मैले अघि पनि कतिचोटि भनिसकेँ, एकदमै थियो, अझै माथि हो मेरो घर, अझै माथि हो। अनि हामी त्यति माथिदेखि पढ्नका लागि मसँग साइकलमा जान्थ्यौँ, तर त्यो पनि गाह्रो होइन, किनभने अरू नजिकै अरू स्कुलहरू पनि छन्, तर एउटा अलिकति अर्कै स्कुल पढौँ भन्ने तरिकाले हामी त्यहाँ गयौँ। अनि लास्ट इयर म भोजपुर गएको थिएँ, त्यहाँतिरका विकट ठाउँ अनि त्यो ठाउँमा स्टुडेन्टहरूले गरेको त्यो दुःख, स्कुल पढ्न जाँदाखेरि घन्टौँ हिँड्ने देखेर चाहिँ हामी राम्रै यति त केही होइन जस्तो भन्ने अनुभव भयो। एउटा फिलिङ्स, अर्कै खालको एउटा फिल मैले त्यहाँनिर पाएँ। हसिना सिमसार तथा पर्यटन क्षेत्र, यहाँबाट हामी यस्तो जान सक्छौँ। यहाँबाट जाँदै राइट सिधै हामी जान्छौँ। अब लगभग हसिना सिमसार आउन लागेको छ। अनि यो मेरो ठाउँ, यहाँबाट थोरै माथि मेरो घर छ। अनि अब लगभग आयो भन्दा हुन्छ Hasina Simsar. Okay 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 guys, तपाईँहरू आइदिनु होला, यहाँ नजिकै हुनुहुन्छ भने वरिपरि कसैले हेर्नु हुँदैछ भने आइदिनु होला, र टाढाबाट हुनुहुन्छ भने तपाईँ र घुम्न चाहनुहुन्छ भने आउनु होला। यो ठाउँलाई तपाईँले राम्रोसँग निहाल्न सक्नुहुनेछ। आइपुग्यो हसिना सिमसार, हेर्नुहोस् हसिना सिमसार है त। म भित्र जाँदैछु।
ओके गाइस, म चाहिँ फाइनली यहाँ आइपुगेको छु। अब भित्र पनि थोरै जान्छौँ। अनि ए सुन्नुहोस् न, भित्र जाँदा हुन्छ होइन?
हुन्छ।
हुन्छ है, ल ठिक छ। अनि यहाँ कस्तो छ भने है गाइज, यहाँ चाहिँ अब यहाँको स्थानीय मान्छेहरूलाई चाहिँ अब जस टिकटहरू लाग्दैन होइन भने यहाँ टिकटको व्यवस्था पनि छ। टिकट तिरेर, टिकट काटेर हामी भित्र जानुपर्ने हुन्छ। ओके, अब जाउँ। अनि मसँग अहिले यहाँ दाई हुनुहुन्छ, जसले चाहिँ उहाँ दाई पनि यो हसिना सिमसारको विकासको लागि एकदमै लागि पर्नुभएको छ। उहाँ दाई है, मेरो एकदम प्यारो दाई घनश्याम दाई। अनि उहाँले नै मलाई यसो लिएर जानुहुँदैछ। म धेरै पहिला आएको थिएँ यहाँनिर, अलिकति चेन्ज भएर रहेछ होइन दाई? यहाँ चेन्ज भएको छ है।
एकदम थुप्रै उयो रहेछ।
अनि उहाँ चाहिँ मेरो दाई हुनुहुन्छ। दाइ ल त केही कुराहरू तपाईँले भनिदिनुहोस्।
नमस्कार सबैलाई। हसिना सिमसार, हाम्रो यो हसिना सिमसार चाहिँ एकदम धेरै विकासमा धेरै अगाडि बढिरहेछ। अब यहाँनिर बाटोहरू पनि एकदम राम्रो बनाइसकेको छ। अब हसिना सिमसार आउनलाई बाँसबारीदेखि तिनपिनी हुँदै सिक्किमे चोक हुँदै हसिना सिमसार अब लगभग पिच पनि भइसकेको छ, राम्रो छ, आउनलाई धेरै राम्रो छ। यहाँको अब पर्यटनमा भनेको अब धेरै धेरै अगाडि बढिसकेको छ पहिलाको भन्दा धेरै। अब यसमा मृग छ, चितल छ, खरायोहरू छ, अब डाइनोसरहरू बनाइएको छ, पोखरीहरू छ, तालहरू छ, त्यस्तो प्रकृतिले दिएको अब भनौँ न पहाडहरू छ। अब होइन, अब तराईमा यो पहाड हुनु भनेको राम्रो कुरा हो होइन। सानो सानो पहाडहरू धेरै छ, धेरै राम्रो छ। अब राम्रो धेरै विकास भइरहेछ। टोइलेटहरू पनि अहिले व्यवस्थित भइरहेछ। अब सुन्दर हराइचा नगरपालिकाले ठुलो ठुलो दुईवटा टोइलेट पनि बनाइदिँदैछ। लगभग 8-9 जना एकपल्टमा 8-9 जनाले अब टोइलेट गर्न सक्ने त्यो खालको ठुलो ठुलो भवनहरू बनाइदिएको छ। अब त्यसमा धेरै धेरै नै विकास भइरहेछ भनौँ न। अब यो हाम्रो हसिना सिमसारलाई नगरपालिकाले पनि धेरै अब पर्यटन उयोले पनि धेरै उयो गरिरहेछ। अब हाम्रो अब यहाँ अब भिजिट नेपाल 2020 को अब यहाँ कार्यक्रम पनि हुँदैछ माघ 19 गते। त्यसमा पनि अब सम्पूर्ण अबलाई welcome छ होइन। त्यसमा धेरै कार्यक्रम
ओके दाइ, ओके, ठिक, एकदम ठिक छ दाइ, हामी कुरा गर्दै हिँडौँ है, किनभने हेर्नु पनि पऱ्यो होइन। ठिक छ दाइ, तपाईँहरूले लाग्नु भएको छ, गर्नु भएको छ, मलाई एकदम खुसी लाग्छ।
हजुर ल ल
म यही ठाउँको मान्छे होइन, अब परिस्थितिले अलिकति अब आफ्नो केही काम पढाइ या आफ्नो केही गरौँ भनेर ठाउँबाट टाढा भएको छु। मैले अघि पनि भिडियोमा पछाडि भनिसकेको छु नि, मलाई सबैभन्दा संसारमा सबैभन्दा धेरै कुन देशको माया लाग्छ भन्दा नेपालको। अनि त्यस पछाडि नेपालमा हुँदाखेरि तपाईँलाई कुन ठाउँ राम्रो लाग्छ भनेर कसैले सोध्छ भने मेरो आफ्नै जन्मथलो हो, यही ठाउँको मलाई एकदमै धेरै माया लाग्छ है। ओके गाइज, आउनुहोस्, यहाँ हेर्नुहोस्, राम्रो बन्दैछ, एकदमै फ्रेस हुन्छ, एकदमै फ्रेस हुन्छ, धेरै चेन्ज भएको छ दाइ, एकदम धेरै चेन्ज।
धेरै एकदम एकदम धेरै। अब यो हेर कस्तो दामी बनाएको छ। अब यो हेरौँ न यसको अहिले यो
ओके गाइज, यहाँ आउनुहोस्, यहाँ हेर्नुहोस् यो पोखरी। यहाँ के भन्छ, यो चलाउने मान्छे पनि थियो होइन दाइ, के थियो पहिला?
होइन अहिले चलाउने मान्छे छैन, चलाउने भनेको अब आफैले चलाउने हो यो भनेको पाइडलले हो।
ठिक छ, आफै आउनुहोस्, आएर आफै तपाईँ आफै आएर गर्न सक्नुहुन्छ यहाँनिर। त्यस पछाडि अगाडिपट्टि यहाँबाट सिधै गएपछि हामी एउटा चिम्पान्जी, म त्यो चाहिँ हेर्न आएको थिएँ पहिला, भान्जा भान्जीहरूलाई लिएर आएको थिएँ। मेरो बाबु नानी, त्यो नानी बाबुहरू एकदम डराएको थिएँ कि। फाइनली हेर्नुहोस् यहाँनिर चिम्पान्जी, ठ्याक्कै यो चाहिँ यो देख्दाखेरि चाहिँ मेरो भान्जाहरू एकदम डराएका थिए। यहाँ तपाईँहरू यो हेर्न सक्नुहुन्छ है। यस पछाडि चिम्पान्जी सँगसँगै डाइनोसर पनि छन् है, डाइनोसर पनि छ। वाह, यो कसले बनाएको खासमा? यो
यो नरेश थुलुङ, नरेश थुलुङ प्लस शिव राई।
नरेश थुलुङ, नरेश थुलुङ र शिवराई उहाँ दुईजना हुनुहुन्छ, उहाँले बनाउनु भएको छ। तराईमा पहाड हेर्न चाहनुहुन्छ भने पनि हसिना सिमसार आउन सक्नुहुन्छ है। पहाडै जस्तो छ, यता ओह्रालो उकालो, एकदम एकदमै यो राम्रो ठाउँ छ।
एकदम
अब यो बनिसकेपछि अहिले यहाँभन्दा पारिपट्टि तालतलिया छ हाम्रो यो हसिना सिमसार। अब हेरौँ, तालतलियाले अलिक धेरै विकास भएको छ, अलिक सुरुदेखि नै त्यो गरेको भएर, तर हाम्रो यो पनि धेरै राम्रो हुँदै गइरहेको छ। हाम्रो यो चार कोसे झाडी स्पेस धेरै धेरै छ है दाइ, स्पेस यहाँनिर
धेरै एकदम धेरै क्षेत्रफल छ
स्पेस धेरै छ, मजाले घुम्न सकिन्छ। डाइनोसर यहाँ हेर्नुहोस् है त, परबाट हेर्दा यो म पनि पहिलाचोटि एकदम झुकेको थिएँ क्या, परबाट सेम नै देखिन्छ क्या। आउनुहोस् हामी त्यहीँ जाउँ है त। बाटो हेर्नुहोस्, बाटो यो भनेको तराईको पहाड हो क्या। तपाईँ पहाडको लागि धरान धनकुटातिर जानुहुन्छ नि, धरानदेखि माथितिर धनकुटा, बेलटार धनकुटातिर, त्यस्तै यो मिनी पहाड भनौँ न, त्यो चाहिँ हाम्रो यो हसिना सिमसारमा पाउनुहुन्छ है त। ओके, तराईको पहाड,
बाटो त डेन्जरै छ, अलिक व्यवस्थित भएको छैन कि।
बाटो डेन्जरै छ, बन्दैछ बन्दैछ नि, सम्पूर्ण नेपाल बन्दैछ, त्यो सँगसँगै हाम्रो हसिना पनि बन्दैछ। Okay okay okay, यो चाहिँ हाम्रो बाटो अलिकति यो यस्तै पनि बनाएको हो क्या यो, जस्तो अब जङ्गलको बिचतिर या त्यस्तो खालको इमेजिन गरेर क्या डाइनोसर यस्तो खालको ठाउँमा हुन्थ्यो भन्ने तरिकाले पनि बनाएको हो यो। त्यही भएर यसलाई बाटो भन्दा पनि यस्तै मलाई चाहिँ ठिक लाग्यो है। तर मेरो जुत्ता चाहिँ गयो है है। ओके ठिक छ, हेर्नु होला यताबाट पनि छ। यो ठ्याक्कै त्यो हुन्छ नि, इमेजिन गर्नुहोस् डाइनोसर जङ्गलमा यसरी नै बसेको हुन्थे भनेर। ओके आउनुहोस्, डाइनोसर तपाईँले यसरी हेर्न सक्नुहुन्छ छेउबाट। यस ओके गाइस, अब चाहिँ हामी चिल्ड्रेन पार्क, यहाँ चिल्ड्रेन पार्क पनि छ, आउनुहोस् चिल्ड्रेन पार्कमा जाउँ। म पनि आज बचपनलाई सम्झिनु पर्यो जस्तो लागिरहेछ क्या। यहाँ हेर्नुहोस् है, चिल्ड्रेन पार्क छ, सिम्पल चिल्ड्रेन पार्क, पान्डा। म पनि एकचोटि अब बच्चा भइदिन्छु र म पनि खेलिदिन्छु एकचोटि है त। यो पनि छ। यस बच्चाहरूको लाग्यो, तर म पनि बच्चा, मलाई डर लागिरहेछ, ओइ के हुने हो कि। ओ यस मजा आउँदो रहेछ एउटा बचपनमा। खोइ मैले त तर बचपनमा खेल्न पाइनँ होला यस्तो, हाम्रो बेलामा थिएन। यहाँ पिङ्क छ, तपाईँ पिङ्क पनि खेल्न सक्नुहुन्छ, मैले चाहिँ खेलिदिएँ। ओके ल, यस्तै छ हाम्रो हसिना सिमसार। आउनुहोस्, बन्दैछ, बन्दै गरेको ठाउँ हो। अब नजिकै हुनुहुन्छ भने पनि अवश्य कहिलेकाहीँ मिलाएर आउनुहोस्। र टाढाबाट हेर्नु हुँदैछ र तपाईँको ट्राभल इटरी, धरान यी ठाउँतिर तपाईँ ट्राभल गर्दै हुनुहुन्छ भने अनि यता आउनुहुँदैछ भने थोरै समय निकालेर आउनुहोस्, यो ठाउँलाई पनि हेर्नुहोस्। ओके, अब चिल्ड्रेन पार्कबाट निस्केर हामी फेरि त्यो गेटतिरै जानेछौँ। अब धेरै ठाउँ चाहिँ म अब घुमिनलाई अलिकति मलाई गाह्रै भइरहेछ, भोक पनि लागिसक्यो अनि खाना खाएको छैन। फेरि म तत्काल अहिले गइहाल्नुपर्ने छ, विराटनगर जानुपर्ने छ। त्यसले गर्दाखेरि पुरै चाहिँ म घुम्न सकिनँ, तर केही ठाउँहरू घुमियो। विभिन्न जनावरहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। यहाँ ऱ्याबिट, त्यहाँनिर तपाईँले यहाँनिर चित्तल, ओके दाजु ओके, यहाँ चित्तल छन्। अनि चित्तल भर्खर ब्याएर रहेछ। ओहो ओके ओके ठिक छ, तपाईँहरू आउन सक्नुहुन्छ है। अलिअलि मैले जति देखाएँ हेर्नुभयो होइन, अरू अझै मजाले तपाईँ हेर्न सक्नुहुन्छ। र यो एकदम अहिले बन्दैछ, यो 19 गते चाहिँ यहाँनिर एउटा मेला, यो टुरिज्म इयरको लागि, भिजिट नेपालको लागि एउटा कार्यक्रम रहेछ, मन्त्रीबाटै उद्घाटन हुँदै रहेछ र त्यसको लागि तयारी बन्दैछ, तयारी हुँदै रहेछ। त्यसले गर्दाखेरि सरसफाइ अलिक भएको छैन, यो बनिसकेपछि सरसफाइहरू पनि हुनेछ र त्यस पछाडि अझ राम्रो देखिनेछ। ओके ओके गाइज, अन्तिममा तपाईँहरूलाई फेरि म भन्छु, प्लिज तपाईँहरू हेर्नुभयो कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। र आज मैले तपाईँलाई हाम्रो हसिना सिमसार लिएर आएको छु। अब म यहाँबाट छुटिन्छु। हस् त, thank you so much one second, thank you so much. फेरि पनि भन्छु, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है प्लिज। Okay, bye bye.